गाइस, हजुरहरूलाई मेरो ब्लगमा स्वागत छ। अनि त्यसपछि आज चाहिँ हामी, म, बहिनी, मामु, पापा चाहिँ हामी पापाको प्रोग्राममा जान लागेको। आज राइजिङ डे हो, फोर जिआरको सबैजना है। अनि पछाडि चाहिँ पुरै भेटा मुतुङ है। अन्त यो त कसले सब उयो गरेर राखोस्, मिलाइराखोस्। अनि मैले चाहिँ अघि नै भ्याएको, मैले त भ्याइसक्यो। अनि मामु र बहिनीले चाहिँ भ्याएको होइन। अनि अब चाहिँ हामी अटो बोलाखाम, अनि त्यसपछि अब हामी जान्छौँ है, जान्छौँ। अनि के अरे, भिडियो सुरुदेखिबाट लास्टसम्म हेरिदिनु होला, इन्जोय गरिदिनु होला है। मेरो 40-50 जना भ्युवर्स, जहिले यही भन्नु मन लाग्छ कि। ल अब म वहीँ गएर देखाउँछु ल, धेरै नबोलौँ, स्पेस पनि फुल हुन्छ कि मेरो फेरि। अनि ल साथीहरू, म उतै गएर मेरो आउटफिट पनि देखाउने छु। ल यति भन्दै बाई बाई अहिलेको लागि। एन्ड here is बहिनी, अनि यहाँ चाहिँ मामुहरू हुनुहुन्छ। हामी चाहिँ यहाँ डेस्टिनेसनमा आइपुगिसकेँ है। अब हामी भित्र जान लागेको। त्यहाँ पापा हुनुहुन्छ, पापा चाहिँ। र अब हामी जान लागेको। हाम्रो यहाँ हामी पहिला पनि यही होटलमा आएको थियो कि मेरो त्यो नेट चलिसक्यो। कस्तो राम्रो गरेको है डेकोरेसन अहिले पनि।
म देख्नु भएन है।
वा क्या के ल यहाँ है, कस्तो राम्रो बनाएको नि है। नमस्ते uncle. YouTube video. I love it. कस्तो राम्रो। नमस्ते गर। नमस्ते अङ्कल। हस् हुन्छ। चियाहरू खाने हो हामी चाहिँ यहाँ चियाहरू पनि व्यवस्था छ। उहाँ चियाहरू छ, बिस्कुटहरू छ। के हो र साथीहरू, कस्तो हो कि कस्तो म्याच गर्ने राख्यो भने कि किन why सबै के फेरि हेर्नु त्यहाँ। वाउ
होइन।
होइन हेर्नु है, हाम्रो चाहिँ पापाको यहाँ फोटोसुट हुँदै।
ए त्यसरी हेर्नु कि यसरी हेर्नु, छिटो न ठुलो ड्याडी।
यसै
सिधा हेर्नु न यार, के हो?
मामुलाई हेर्नु न।
सिधा होइन के, ठुलो मम्मीलाई हेर्नु न। के किन लजाएको हो र?
खै
भर्खरै बिहा गरेको जस्तो। राम्रो आयो, ठ्याक्कै घाम पर्यो कि झन् राम्रो आयो।
उहाँ चाहिँ आन्टीहरू हुनुहुन्छ। फोटो खिच्ने चक्करमा मैले यहाँ आन्टीहरूलाई नमस्ते पनि गर्ने पाएन। यो ड्रेस छ नि, अनि यो ड्रेस चाहिँ 224 GR हो। अनि अन्त ड्रेस नि हजुर।
सबैजना एउटा टिकटक बनाइदेऊ न।
टिकटक
कुन चाहिँ गीत हो?
कति राम्रो देख्यो म फेरि यहाँ है। अब चाहिँ हामी भित्र जान लागेको के।
अहिले राम्रो खिच्ने है।
ल उहाँ यताको गेटबाट, अब यताबाट जाउँ न, झन् नलडेको हौ। अगाडि स्ट्रिटबाट त के जानु हो नि, हामी अगाडिबाट जान लागेको, सबजना भित्र जान लागेको। म र बहिनी चाहिँ यहाँ, मामु चाहिँ उहाँ अगाडि बस्नु भएको छ कि।
स्टोरी गयो झिकेर।
GR, second four GR, third four GR, four four GR, five four GR. यहाँहरू जब रेस हुनुभयो, first four GR, second four GR, third four GR, four four GR, five four GR, र यहाँहरू जब पल्टन रेस भइसकेपछि उहाँहरूले विभिन्न कालखण्डमा चाहिँ एकदमै ठुलो ठुलो लडाइँ लड्नुभयो।
र यो ठुलो ठुलो लडाइँ लडेपछि उहाँहरूले चाहिँ आफ्नो नाममा एउटा सम्मान, जसलाई हामी ब्याटल अनर भन्छौँ, यो सम्मान चाहिँ उहाँहरूले पाउन सफल हुनुभएको छ। र यो जो ब्याटल अनर छ हाम्रो पल्टनको 4GR को, यो ब्याटल अनर जो यो लडाइँ लडियो महिना र मार्च महिनाको परिवेशमा लडिएको रहेछ। र त्यसले गर्दाखेरि जो हाम्रो अफसर साहबहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ हामीले यो रेजिमेन्टल डे को रूपमा जो हाम्रो जो पल्टनको जो ब्याटल अनर छ, लडाइँको जो सम्मान छ, त्यसलाई चाहिँ हामीले एकसाथ मनाउनुपर्छ भन्ने उहाँहरूले निर्णय गर्नुभयो। र उहाँहरूको निर्णयको सम्मान स्वरूप हामीलाई चाहिँ रेजिमेन्टल डे 11 मार्च नियुक्त गरिदिनु भयो। र
हाम्रो चाहिँ यहाँ चिया र बिस्कुट छ, हामीलाई चाहिँ भोक लाग्यो, अब खान लागेको, खाऊँ न त। अहिले चाहिँ सुनसान किनकि सबै भित्र जानुभयो। फोटो खिच्ने साथीहरू। अब चाहिँ हामी खाजा चिया र बिस्कुट खान लाग्यो। यो बिस्कुट मेरो फेभरेट बिस्कुट। यहाँ चाहिँ अङ्कलहरू रक्सी राख्दै हुनुहुन्छ हो। यहाँ चाहिँ रक्सी खाने चाहिँ। अनि यो चाहिँ 5 GR हो, ए 54 GR हो यो चाहिँ। अनि यो 44 GR, अनि त्यो 43 42 41।
ए ठुल्डाडी त कहाँ कहाँ
भर्खरै यहीँ त हुनुहुन्थ्यो नि फेरि।
यहीँ हुनुहुन्छ ठुल्डाडी।
आउनु न टिकटक बनाउनु।
पोहोर त यता थियो,
पोहोरको साल त यहाँ थियो।
कोही यता थियो, कोही यता थियो।
त्यहाँ पनि थियो जस्तो लाग्यो।
हेलो हजुर सर।
ल अब
ल है, अब बाबा पार्टीको सुरु भयो।
हामी चाहिँ अब यहाँ पापाको खाजा खाइदिन आएको है। पापाको अलिक कसैको कसको हो खै खै।
हजुरको हो यो?
वा बिहान बिहान कति बज्यो, जे भए पनि पापाको है यो चाहिँ हामी खाइदिन लागेको हो।
अब रोस्ट सबै भ्याइदिउँ।
गीत पनि चल्यो ल।
ल ठुल्डाडी नाचिहाल्न।
साथीहरू खाइदिएको ल, पापाको हो। हाम्रो चाहिँ उता हो कि, हाम्रो चाहिँ सुरु हुन्छ अब, किनकि अहिले पापाको नै खाइदिने हो क्या।
जाऊ अब तिमीहरू सुरु हुन्छ, जाऊ।
यसमा चिकन चिल्ली थिएन र यो मात्र बोकेर आउनु भएको।
खै एउटा खाइदिनु, हाम्रो पनि सुरु हुन्छ कि। कति मिठो भयो बदामको अचार।
खै यो दिनु त मलाई।
यहाँ राख्नु साथीलाई होइन उता खान्छ।
ल जाउँ हामी त, मेरो पापाको हो यो यार। अब चाहिँ यहाँ खाजा खान लाग्नु भएको छ होस्टेस। My God, उसको लागि चाहिँ
त होइन दिदी, सादा खाना चाहिँ खान्छ।
हामीलाई पनि राख्ने रे।
अब मामु अब त के होइन, मिठाई चाहिँ राखिदिनु ल। खै त आन्टीहरू अरू ए यहाँ हुनुहुँदो रहेछ। यहाँ चाहिँ हाम्रो खाजा। पापा टिस्यु पेपर ल्याइदिनु न यहाँ त चम्चेहरू। यहाँ चाहिँ हाम्रो खाजा छ कि, अनि म चाहिँ सबै थोरै थोरै हालेको छु किनकि अहिले खान सक्दिनँ, त्यही भएर। यहाँ चाहिँ यो पनिर चिल्ली हो, मैले पनिर चाहिँ हालेन, ओन्ली चिल्ली।
ए पनिर
पनिर भनेको ए मसरुम रहेछ। अनि यहाँ यो चाहिँ पकौडा हो, अनि यो फिस हो। अब यो रोस्ट भइहाल्यो, थोरै थोरै हालेको छु। अनि बदामको अचार यहाँ हाम्रो यो स्न्याक्स है त खाजा। दिदीहरू पनि आइपुग्नु भएछ ल। कोसँग आउनुभयो? मामु चाहिँ उहाँ हुनुहुन्छ, मामु कुटीमा चाहिँ। अनि यहाँ चाहिँ सबै महिला मात्रै हो। अनि त्यसपछि अनि अङ्कलहरू चाहिँ सबै उतापट्टि छ कि उतापट्टि हलमा। कहाँ मामुको चक्लेट साथी हो, आधी चाहिँ खाएर भ्याइसक्यो, यहाँ नि खाएर भ्याइसक्यो, उसले खाएर भ्याइसक्यो। साथीहरू मैले चाहिँ गाली खाएर बसेँ म र बहिनीले, किनकि यहाँ बाहिर नाचिहाल्नु भएको रहेछ। नमस्ते। यसपालि चाहिँ बाहिरै नाचेछ है, अरू बेला त भित्र नाच्थ्यो, आज त खै के भयो यस्तो बाहिरै नाचिहाल्दा।
पनि नाचेको थियो कि, अनि मेरो मोबाइलबाट चाहिँ भिडियो बनाउनै पाएन है। के अरे यस्तो गरम भएर मेकअप जति सबै गइसक्यो भने आमामामा के गर्नु होला। दामी रमाइलो भयो, तर भिडियो चाहिँ खिच्न पाएन। साथीहरू चाहिँ हामी चाहिँ त्यहाँ अङ्कलहरूलाई के पोज सिकाउँदैछु है, बुढाबुढी त्यहाँ अब त्यहाँ पोज पोजहरू। ल हेर्नु, अब घुमाउनु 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 न, सबैजना भित्र भन्नु न। यो चाहिँ 14 GR है, यो 14 GR dance.
Dance please, come on.
आमा सानो भयो। दिदी हुनुहुन्छ, मामु दिदीलाई देखाउ। हेलो हेलो आन्टीहरू, हेलो कता गयो? आओ आमा आन्टीहरू हेलो गर्नु न।
ल टेक्निकल सपोर्टरलाई गीत लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हामी चाहिँ यहाँ छौँ अब अहिले।
अलिकति छिटो गरिदिनु होस्।
अब चाहिँ यहाँ फोर जिआरको फोटो खिच्न लाग्नु भएको छ। ल हेर्नुहोस्। साथीहरू हामीले चाहिँ अब खाना पनि खाइसक्यो। खानाको भिडियो चाहिँ के अरे भिडियो गर्ने बिर्सेको के, मोबाइलमा चार्ज पनि 10% भन्दा थिएन, कति कालो भएको 10% भन्दा थिएन क्या। अनि पछि खानाको भिडियोहरू नि केही देखाउन पाइनँ। खाना पनि त्यही थियो, वानली खसीको मासु एडेड है, अनि पापड दिएको थियो। ल साथीहरू अब चाहिँ यहाँ रमाइलो भइरह अझै पनि स्टिल, तर भिडियो चाहिँ मैले खासै बनाउन पाइनँ क्या, किनकि फोटो सोटो खिच्दा के के गर्छ। अनि मामुलाई त आज देखाएकै छैन भाइ।